समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिहरूलाई समेट्ने प्रयास गर्दछौँ। त्यसैगरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रममा हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाभित्र सम्पन्न गतिविधि र दुईवटा विशेष रिपोर्टहरू लिएर आएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ यस हप्ता सम्पन्न नगर गतिविधिहरू।
पूर्वी नवलपरासीको कावासोती 1 वडा कार्यालयमा लागेको तालाबन्दी चैत्र 19 गते खुलेको छ। वडा कार्यालय कहाँ राख्ने भन्ने विवादका कारण गत चैत्र 13 देखि कार्यालयमा ताला लगाइएको थियो। रिठेपानी झरना चोकमा रहेको वडा कार्यालय कोइलापानी सार्नुपर्ने माग गर्दै कोइलापानीका स्थानीयले कार्यालयमा ताला लगाएका थिए। एक विज्ञप्ति जारी गर्दै तालाबन्दीले सेवाग्राहीहरूलाई मर्का पर्न गएकोले आफूहरूले लगाएको ताला खोलिदिएको उनीहरूले बताएका छन्। साथै वार्ता र छलफल मार्फत समस्या टुङ्ग्याउने समेत विज्ञप्तिमा बताइएको छ। त्यस्तै कार्यालय रहेको क्षेत्रका स्थानीयहरूले पनि चैत्र 19 गते नै अर्को विज्ञप्ति निकाल्दै कार्यालय व्यवस्थापनमा कायम हुनुपर्नेमा जोड दिएका छन्। कार्यालय यथास्थानमा नै हुनुपर्ने कुरामा कुनै पनि सम्झौता हुन नसक्ने उनीहरूको भनाइ छ। कार्यालय सार्नुपर्ने भन्दै कार्यालयबाट प्रवाह हुने सेवा अवरुद्ध पार्ने कामप्रति विज्ञप्ति मार्फत विरोध गरिएको छ। कार्यालय साबिककै स्थानमा हुनुपर्ने बहुमत जनताको माग हुँदाहुँदै पनि सम्पूर्ण स्थानीय जनताको हवाला दिएर कोइलापानीका बासिन्दाले विज्ञप्ति जारी गरेको प्रति पनि रिठेपानीका सेवाग्राहीहरूद्वारा जारी विज्ञप्तिमा विरोध जनाइएको छ। साथै आगामी दिनमा कार्यालयको दैनिक सेवा प्रवाहमा अवरोध हुने कार्य भएमा जनताले नै कारबाही गर्ने समेत विज्ञप्तिमा भनिएको छ। कार्यालय विवादका कारण वडावासीहरूले लामो समयदेखि शास्ति खेप्दै आएका थिए। वडा अध्यक्ष नारायण पन्तले भने कार्यालय सार्ने तयारी रहे पनि नगरपालिकाको निर्णय नआएसम्म कार्यालय सार्न नमिल्ने जनाएका छन्। रिठेपानीका सेवाग्राहीहरूले कार्यालय खुलाउने तयारी गर्दै गर्दा कोइलापानीका बासिन्दाले आफै आएर ताला खोलिदिएका थिए। पूर्वी नवलपरासीको कावासोतीमा सुनौला हजार दिनका आमाहरूलाई एक दिने बहुक्षेत्रीय पोषण तथा स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। चैत्र 17 गते सम्पन्न कार्यक्रममा कावासोती नगरपालिका 2 ले सुनौला हजार दिनका आमाहरूलाई आधा केजी घिउ समेत वितरण गरेको छ। कार्यक्रममा कावासोती नगरपालिका वडा नम्बर 2 को आयोजनामा सम्पन्न कार्यक्रममा आमाहरूलाई पोषणयुक्त खानेकुराको महत्त्व र पोषणयुक्त खानाले बच्चा र आमा दुवैलाई पुग्ने फाइदाका बारेमा जानकारी दिइएको थियो। कार्यक्रमका लागि कावासोती नगरपालिकाबाट रु 1 लाख बराबरको बजेट विनियोजन गरी सुनौला हजार दिनका आमाहरूलाई सचेतना कार्यक्रमका साथै पोषणयुक्त खाना वितरण गरिएको कावासोती 2 का वडा अध्यक्ष लक्ष्मी प्रसाद पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा 160 जना आमाहरूलाई प्रति व्यक्ति आधा केजी घिउ, 2वटा अन्डा, फ्रुटी वडा अध्यक्ष पौडेलले प्रदान गर्नुभयो। कार्यक्रममा बहुक्षेत्रीय पोषण तथा स्वास्थ्य सम्बन्धी कावासोती नगरपालिकाका स्वास्थ्य संयोजक विश्वराज कण्डेल, शिव मन्दिर प्राथमिक स्वास्थ्य चौकीका इन्चार्ज मुकेश यादवले सहजीकरण गर्नुभएको थियो। दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने मूल नारासहित चैत्र 20 गते 62औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ।
दिवसका अवसरमा पूर्वी नवलपरासीमा पनि विविध कार्यक्रम सम्पन्न गरिएको छ। यस अवसरमा कावासोती नगरपालिकाले गण्डकी प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। त्यस्तै नगर स्तरीय अन्तर सहकारी हाजिरी जवाफ प्रतियोगिता, नगर स्तरीय उत्कृष्ट सहकारी सम्मान एवं प्रोत्साहन सहकारी कर्मचारी समाज नवलपुरका संस्थापकलाई सम्मान लगायतका कार्यक्रम पनि सम्पन्न गरेको छ। नगर प्रमुख चन्द्रकुमारी पुनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संघीय प्रतिनिधि सभा सदस्य तिलक महतको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि महतले सहकारी सम्बन्धी ऐन संशोधनको तयारी भइरहेको बताउनुभयो। उहाँले बेरोजगारलाई उद्यमशील बनाउन र सहकारी मार्फत उद्योग धन्दातर्फ आकर्षित गराउने गरी ऐन संशोधन गर्न लागि बताउनुभयो। कार्यक्रममा सहकारीमा आबद्ध अधिकांश महिलाहरूको उपस्थिति रहेकोमा भन्दै महतले महिलाहरूले चलाएका सहकारी निष्ठावान हुने समेत बताउनुभयो। देश विदेशका महिलाहरूले चलाएको सहकारीको उदाहरण दिनुहुँदै उहाँले महिलाहरूले चलाएका सहकारीहरू धेरै अगाडि बढेको स्मरण पनि गराउनुभयो। गरिब, असहाय एवं पिछडिएका समुदायलाई सहकारीले ठूलो योगदान दिन सक्ने भन्दै त्यसतर्फ सहकारी संस्थाहरू क्रियाशील हुनुपर्नेमा उहाँले जोड दिनुभयो। फरक प्रसङ्गमा सांसद महतले विकास निर्माणका काममा नवलपुरको 2 नम्बर क्षेत्रले फड्को मारेको दावी गर्नुभयो। अघिल्लो महिना मात्रै कावासोतीमा रहेको मध्यबिन्दु अस्पताललाई जिल्ला अस्पतालको रूपमा घोषणा गरिनु ठूलो उपलब्धि भएको उहाँले बताउनुभयो। उनले आगामी वैशाख 7 गते कावासोती 3 मा रहेको जग्गामा सरकारी कार्यालय व्यवस्थापनका लागि शिलान्यास हुने जानकारी पनि दिनुभयो। वैशाख 7 गते प्रधानमन्त्री केपी शर्मा ओली, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतको आतिथ्यतामा भव्य शिलान्यास कार्यक्रमको आयोजना गरिने बताउनुभयो। यत्रतत्र छरिएर रहेका सरकारी कार्यालयबाट सेवा लिन आम सर्वसाधारणलाई असहज भएकाले अब एउटै कम्पाउन्डबाट सबै सरकारी सेवा प्रवाह गरिने उहाँको भनाइ थियो। पूर्वी नवलपरासीको कावासोती 15 का वडा सदस्य 62 वर्षीय सूर्य बहादुर थारूको निधन भएको छ। थारूको चैत्र 21 गते हृदयघातका कारण निधन भएको हो। विभिन्न सङ्घ संस्थामा आबद्ध भई सामाजिक कार्यमा लागेका थारूको निधनले वडा नम्बर 15 सहित सिङ्गो नगरपालिकाले एक सामाजिक व्यक्तित्वलाई गुमाएको वडा अध्यक्ष देवनारायण महतोले बताए। थारूको पार्थिव शरीरमा नेकपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य तिलक महतले पार्टीको झण्डा उडाउँदै सिङ्गो पार्टीले एक लगनशील सामाजिक व्यक्तित्वलाई गुमाउँदा पार्टीलाई अपूरणीय क्षति पुगेको बताए। थारूको चैत्र 21 गते नै अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि पूर्व आयोजित श्रद्धाञ्जली कार्यक्रममा नगर प्रमुख चन्द्रकुमारी पुन, उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारू लगायत नगरपालिकाका वडा अध्यक्षहरू, अन्य जनप्रतिनिधिहरूले शोक मन्तव्य व्यक्त गरेका थिए। यसैबीच कावासोती 15 का वडा सदस्य सूर्यबहादुर थारूको निधनप्रति कावासोती नगरपालिकाले शोक वक्तव्य जारी गरेको छ। 22 गते शोक वक्तव्य जारी गर्दै थारूको निधनले नगरपालिका स्तब्ध भएको जनाएको छ। त्यस्तै उनको निधनबाट कावासोती नगरपालिकाले एक योग्य र इमान्दार जनप्रतिनिधि गुमाएकोमा दुःख व्यक्त गरिएको छ। यस दुःखद घडीमा मृतकप्रति श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवार र आफन्तजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। नगर प्रमुख चन्द्रकुमारी पुनद्वारा हस्ताक्षरित शोक वक्तव्यमा उल्लेख छ।
दर्शकवृन्द, यो त थियो कावासोती नगरपालिकाले साताभरि सम्पन्न गरेका गतिविधिहरू। कार्यक्रममा अब भने पालो भएको छ रिपोर्टको। पूर्वी नवलपरासीको कावासोती नगरपालिका पर्यटकीय स्थलहरूले भरिपूर्ण नगरपालिका हो। पोखरी ताल, वनभोज स्थल, टरुवा ताल, बालुवा डाँडा, भ्यू टावर लगायतका स्थानहरू विशेष गरी पर्यटकीय सम्भावना बोकेका स्थानहरू हुन्। त्यसैगरी कावासोती नगरपालिका जातीय र समुदायगत विविधता नगरपालिका पनि हो। यहाँ मगर, थारू, गुरुङ तथा तामाङ समुदायको सघन बसोबास छ। यी समुदायका विविध कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गरी पर्यटनसँग जोड्न सकिएमा पर्यटन व्यवसाय फस्टाउने सम्भावना अधिक छ। प्रस्तुत छ कावासोती नगरपालिकाभित्र पर्यटकीय सम्भावना बोकेर रहेका स्थानहरूका बारेमा तयार पारिएको एक रिपोर्ट।
नेपाल प्राकृतिक सम्पदाको धनी देश हो, जहाँ हजारौं नदी नाला ताल तलैयादेखि हिमश्रृङ्खलाहरू रहेका छन्। त्यसकारणले पनि यहाँ पर्यटकहरू यसका अवलोकन गर्न आउँछन्। भौगोलिक हिसाबले नेपाल विश्वकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य रूपमा बन्न सक्छ। यहाँका हिमश्रृङ्खला, मनोरम हरियाली वातावरण, जैविक अनि सांस्कृतिक विविधता हाम्रा पर्यटकीय सम्पत्ति हुन्। नेपालका विश्व सम्पदामा पर्ने तथा पर्यटकीय सम्भावना बोकेका जिल्लाभित्रका पर्यटकीय क्षेत्रलाई पछिल्लो समयमा स्थानीय सरकार संरक्षणमा जुटेका छन्। त्यस्तै नवलपुरका कावासोती नगरपालिकाले पनि कावासोती नगरभित्र रहेका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूलाई योजनाबद्ध रूपमा निर्माण गर्दै लैजाने गतिविधि प्रस्ताएको छ। कावासोती नगरभित्र रहेका जुन संरचनाहरू रहेका छन् तिनीहरूलाई अझै व्यवस्थित रूपले लैजाने कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दनिया बताउनुहुन्छ।
गरेर तपाईँको यहाँ बढी से बढी पर्यटकहरू ल्याउनको लागि कावासोती नगरपालिकाको कार्यक्षेत्र वडा नम्बर 15 मा तपाईँको एउटा चाहिँ पर्यटन सूचना केन्द्र स्थापना गर्ने हामीले यो वर्ष योजना अगाडि बढेका छौँ। र सँगसँगै हामीले पर्यटकीय हिसाबले एक्टिभिटिजको लागि ताकि पाहुनाहरू यहाँ आएर राम्रोसँग बस्न सकुन्, घुम्न सकुन् र यहाँको चाहिँ अन्य जो तपाईँको संरचनाहरू छन् त्यसलाई हेर्न सकुन् भन्ने हिसाबले अहिले हामीले पोखरी ताललाई व्यवस्थित गर्ने र पोखरी तालमा विभिन्न किसिमका एक्टिभिटिजका कार्यक्रमहरू अगाडि बढाउने। त्यसै गरी हामीले एउटा चाहिँ मोडेल भ्यू टावर बनाउने बालुवा डाँडामा, त्यो पनि एउटा एक्टिभिटिजको रूपमा त्यसलाई अगाडि बढाउने र सँगै जोडिएको हाम्रो यो 8 नम्बर 7 नम्बरसँग जोडिएको यो टरुवा ताल, यहाँनिर हामीले चाहिँ ताललाई व्यवस्थित गर्ने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ। र सँगसँगै हामीले यो जुन विश्व सम्पदामा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको जुन क्षेत्र छ, यो सामुदायिक वन, जो चारवटा सामुदायिक वनलाई हामीले एउटा चाहिँ इको करिडोरको रूपमा डेभलप गर्ने हिसाबले तपाईँको त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हामी चाहिँ सोच बनाएका छौँ। र अन्य पर्यटन गतिविधि सञ्चालन गर्नको लागि यहाँ चाहिँ मानिसहरू बस्न सक्ने व्यवस्थित तरिकाबाट तपाईँको रहनको लागि तपाईँको हामीले अहिले 10 नम्बरमा चाहिँ वडाबाट र तपाईँको नगरबाट होमस्टे स्थापना गर्ने योजना बनाएका छौँ। र त्यसै गरी वडा नम्बर 15मा 15 को अध्यक्षज्यूले पनि होमस्टे तल चाहिँ बेलटाँडीमा बनाउनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ बनाउनु भएको छ। यो पनि नगरकै एउटा चाहिँ वडामा गएको बजेटको कारणले नगरकै योजना भन्नुपर्छ हामीले।
यी सम्पदाहरूको व्यवस्थितका साथै जुन विश्व सम्पदामा सूचीकृत राष्ट्रिय निकुञ्जहरूसँग जोडिएका कावासोती नगरभित्रका चारवटा सामुदायिक वनहरू रहेका छन्। यी सामुदायिक वनहरूलाई आर्थिक रूपमा विकास गर्दै लैजाने मर्दानियाले बताउनु भएको छ। कावासोती नगरपालिका 15 को मचान जंगलमा पर्यटकहरूलाई जंगलभित्रै वासस्थानको व्यवस्था गर्न लागि र यसै आर्थिक वर्षभित्र आफूहरूले थालेका निर्माण संरचनाका कार्यहरू सम्पन्न हुने कावासोती नगरपालिकाका इन्जिनियर पवन रूपाखेतीले बताउनुभयो।
बालुवा डाँडामा भ्यू टावर तय गऱ्यौँ, त्यसको डिपिआर पनि सम्पन्न गऱ्यौँ र त्यसलाई ठेक्का प्रक्रिया अगाडि बढाएर त्यो ठेक्का पनि लेकबेसी कन्स्ट्रक्सनले ठेक्का पाइसकेको छ। अहिले 20 लाख रुपियाँको लागतमा चाहिँ त्यो बनिरहेको छ। सायद यो आर्थिक वर्षभित्र हामीले भ्यू टावरको संरचना पूर्वाधार खडा गर्छौँ। यो पालि चाहिँ हामीले भ्यू टावर मात्रै निर्माण सम्पन्न गरेर बाँकी रहेको जुन बगैँचा निर्माणतिर हामी तय गर्न लागिरहेका छौँ भ्यू टावरको केसमा। अन्य अर्को जस्तै मचान निर्माण भनेर हामीले वडा नम्बर 15 को जङ्गलमा पनि एउटा पर्यटकहरूलाई जङ्गलभित्रै सुत्ने व्यवस्थापनको लागि अर्को भ्यू टावरकै संरचनामा एउटा हामीले मचान निर्माण गर्न गइरहेका छौँ। अहिले एउटा ग्राउन्ड लेभलभन्दा माथिको लेभलमा त्यो उठिसकेको छ र यो आर्थिक वर्षमा केही कठिनाइ भएर त्यहाँ अलिकति लगानी गर्न सकिएको छैन र हामीले संशोधित यदि बजेट संशोधन गर्न पाइयो भने र पछि भयो भने सायद त्यो पनि निर्माण कार्य यसै वर्ष पुरा हुने अपेक्षा छ।
नवलपुरको कावासोती नगरभित्र रहेका विभिन्न अवलोकन योग्य स्थलहरूमा हजारौं पर्यटक आउँछन्। अझै यथोचित प्रचार प्रसार हुने हो भने यो संख्या लाखौंमा परिणत हुन सक्छ। यसका लागि कावासोती नगरपालिका पर्यटन प्रवर्धनमा लागि परेको छ। यस नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा मात्र 1 करोड 52 लाख बजेट पर्यटनमा छुट्याएको छ। भौगोलिक दृष्टिकोण, विभिन्न सम्प्रदायका समुदायहरू लगायत विभिन्न संस्कृतिले पनि यो नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदैछ।
दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान। यो हो बुद्ध दर्शन टेलिभिजन कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो।
कार्यक्रममा पालो भएको छ अर्को रिपोर्टको। गत फागुन 1 गते नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ, जसका लागि चैत 1बाट स्थानीय तहका प्रत्येक वडाहरूबाट बेरोजगार युवाहरूको नामावली सूचीकरण गर्ने काम समेत थालनी भएको छ। यस कार्यक्रम मार्फत पहिलो चरणमा युवाहरूलाई तालिम प्रदान गरिनेछ भने तालिम पश्चात विभिन्न क्षेत्रमा रोजगार प्रदान गरिनेछ। यसैबीच कावासोती नगरपालिकाले बेरोजगार युवाहरूलाई आआफ्ना वडा कार्यालयहरूमा सूचीकृत हुन समेत अनुरोध गरेको छ। प्रस्तुत छ प्रधानमन्त्री रोजगार कार्यक्रमका बारेमा तयार पारिएको अर्को रिपोर्ट।
नेपाल एउटा विकासोन्मुख देश हो। यहाँ विभिन्न समस्याहरू यथावत रहनुका साथै विभिन्न किसिमका समस्याहरू सिर्जना भइरहेको छ। ती समस्याहरूमध्ये पनि नेपालको जल्दा बल्दा युवाहरू बेरोजगार हुनु पहिलो समस्या देखिन्छ। त्यस कारणले पनि नेपालका दक्ष युवा शक्तिहरूलाई नेपालमै खपत गर्न नसक्दा दैनिक रूपमा 1500 को हाराहारीमा खाडी मुलुक जाने गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। सरकारले पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा देशका युवा शक्तिहरूलाई यही स्थापित गर्नका लागि केही उदाहरणीय कार्यहरू ल्याएको छ। जस्तै आन्तरिक रोजगारी सिर्जना गरी 18 देखि 59 वर्षभित्रका बेरोजगारलाई न्यूनतम रोजगारीको सुनिश्चित गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम फागुन 1 गते एक कार्यक्रमका बीच उद्घाटन गरी कार्यान्वयनमा ल्याएको छ। सरकारले यही चैत्र 1 देखि बेरोजगार युवाको सूची तयार गर्न सुरु गरेको छ। युवाहरू आफै वडा कार्यालय गई रोजगारीका लागि फारम भर्ने क्रम पनि चलिरहेको छ। वडाको सिफारिसका आधारमा गाउँ नगरपालिकाको निर्णयबाट पहिचान भएका बेरोजगार युवालाई रोजगार सेवा केन्द्रले परिचय पत्र उपलब्ध गराउनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम 2075 अन्तर्गत बेरोजगार दर्ताका लागि स्थानीय निकायको प्रत्येक वडा कार्यालयहरूमा फारम भर्ने क्रम जारी रहेको छ। बेरोजगार व्यक्तिले आफ्नो सिप, दक्षता र क्षमताका आधारमा काम गर्न चाहेको क्षेत्रमा तोकी आफ्नो वडा कार्यालयमा निवेदन दिने गरिरहेको छ। तर फारम भर्न आउनेहरूले जसको परिवारको सदस्यहरूमा कुनै पनि रोजगारी गरेका छैनन् र जीविकोपार्जनका लागि मुस्किल हुनेहरूलाई यस प्रधानमन्त्री रोजगार तालिम प्रदान गर्नुपर्ने कावासोती नगरपालिका वडा नम्बर 8 मा फारम भर्न आएका एक स्थानीय महिलाले बताए।
स्वरोजगारको तालिम सुरु गरेको छ नि, यो स्वरोजगारको तालिम सुरु गरेको मलाई एकदम ठिक लागेको छ है। अनि यसमा चाहिँ कस्तो छ भने अब स्वरोजगार भन्ने अनि त्यहाँबाट घरमा रोजगार भएकालाई दिने, नभएकालाई नपर्ने यो हुन भएन। यो चाहिँ छानबिन गरेर जसको घरमा बेरोजगारी हुनुहुन्छ, खाना लाउन नपुग्ने होइन, घरको आर्थिक स्थिति कमजोर हुने, के अरे खेतीयोग्य जमिन नहुने उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष ग्राह्यता दिनु पर्यो। उहाँहरूले चाहिँ आफ्ना आफ्ना मान्छे राख्न चाहिँ पाइएन।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 753 वटै स्थानीय तहमा स्थापना हुने रोजगार सेवा केन्द्र मार्फत रोजगार युवालाई रोजगार उपलब्ध गराउने भएको हो। सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सार्वजनिक निर्माण क्षेत्रका आयोजनामा रोजगार उपलब्ध गराइनेछ। सङ्घीय तथा प्रदेश सरकारका मन्त्रालय र स्थानीय तहका आआफ्ना क्षेत्रभित्रका सडक, खानेपानी, ढल व्यवस्थापन, सिँचाइ, ऊर्जा, सहरी विकास, शिक्षा, स्वास्थ्य पुनर्निर्माण, पर्यटन, वन, सामुदायिक पूर्वाधार, कृषि तथा सहकारी, सूचना प्रविधि, वातावरण संरक्षण तथा जलवायु अनुकूलमा रोजगारी सिर्जना हुनेछ। सार्वजनिक निर्माणका क्षेत्र बाहेक निजी, सरकारी तथा गैर सरकारी क्षेत्रमा समेत सम्बन्धित क्षेत्रको सहकार्यमा रोजगारीको सिर्जना गरिनेछ। केन्द्रले बेरोजगार युवा र रोजगारदाताबीच समन्वय गर्नेछ र बेरोजगारको रुचि, योग्यता र अनुभव हेरी रोजगारदाताको माग अनुसार श्रमिक उपलब्ध गराइने कावासोती नगरपालिका 3 का वडा सचिव विष्णु प्रसाद विष्टले बताउनुभयो।
माथिबाट आउँछन् कि तपाईँको जुन श्रम छ नि मन्त्रालय, त्यो अन्तर्गतको पनि मान्छे खटाउँछ तिनीहरू। अनि यहाँको नगरपालिकाको प्रतिनिधि, वडाको प्रतिनिधि भएर चाहिँ तपाईँको चाहिँ त्यो यो एक्ज्याक्ट यो हो कि होइन, उनीहरूले भरेको विवरण चाहिँ झुटो हो कि सही हो भन्ने खालको चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ कि पहिला। अनि त्यसपछि त्यो भएपछि अनि बल्ल साँच्चीकै सबै विवरणहरू चाहिँ ठिक छ भने उसले चाहिँ तपाईँको 100 दिने, वर्षको 100 दिनको काम दिने भन्ने हो। खासै तपाईँको पैसा दिने भन्दा नि 100 दिनबाट अरू काम दिने भन्ने हो। त्यो काम चाहिँ उसको अब पढाइ के छ, तालिमहरू के के छ, त्यो अनुसारले चाहिँ उसको जुन हुन्छ नि उसको दक्षता अनुसारले काम दिने भन्ने हो। त्यसमा चाहिँ अब नगरपालिकाले निर्णय गराउँछ तपाईँको कुन कुन ठाउँमा दिन मिल्छ होइन, उसले लगाएको काम चाहिँ उसले गर्नै पर्ने हुन्छ। नगरपालिकाले तपाईँको चाहिँ अब उसको फिल्ड अनुसारको उसले काम गर्न सक्ने के छ त्यो तोकिदिएर चाहिँ उसले चाहिँ काम जब आउँछ नि त्यो बेला चाहिँ उसले बोलाउँछ। अब बोलाएको बेला चाहिँ उसले जे काम लाग्ने गर्ने तयार हुनुपर्ने अवस्था हो त्यो।
धेरै मान्छेलाई चाहिँ कस्तो छ तपाईँको भत्तै दिने खालको, भत्तै दिन्छ पैसा दिन्छ अनि त्यो चाहिँ होइन।
सरकारले नियमित आयोजनाबाटै रोजगार सिर्जना गर्न कामका लागि पारिश्रमिक र श्रमिकको ज्यालामा साझेदारी कार्यक्रम कार्यान्वयन गर्नेछ। यसका लागि यो आर्थिक वर्षमा 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। वैदेशिक रोजगारमा जानुपर्ने बाध्यकारी अवस्था 5 वर्षभित्र हटाउन यो कार्यक्रम ल्याइएको श्रम मन्त्रालयले जनाएको छ। यो कार्यक्रमबाट 5 वर्षभित्र 7 लाख जनालाई रोजगार सिर्जना हुने अनुमान गरिएको छ। तथ्याङ्क विभागका अनुसार हाल 15 वर्ष वा त्यसभन्दा माथिको उमेरको श्रम शक्ति करिब 1 करोड 18 लाख छ। यस्तो उत्पादक उमेर समूहमा बेरोजगारीको आकार तथ्याङ्क 2.1 मात्र देखिए पनि श्रमको अल्प उपयोग दर 30% उच्च आकारमा छ। प्रत्येक वर्ष श्रम बजारमा 5 लाख श्रम शक्ति आउने गरेका छन्। देशमा रोजगार नहुँदा ठूलो हिस्सा न्यून आम्दानीका लागि वैदेशिक रोजगारीमा जाने गरेका छन्। विदेश जाने पुरुषको संख्या 95.62% र महिलाको 4.38% छ। महिलाको संख्या क्रमशः वृद्धि हुँदै गइरहेको छ। सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम एकदम सराहनीय भएको छ, तर यस्ता कार्यक्रम सञ्चालन ल्याए पनि फारम भरेर तालिम लिएपछि व्यवहारमा कार्यान्वयन हुनुपर्ने कावासोती 8 का वडा सदस्य देवी प्रसाद पौडेल बताउनुहुन्छ।
बेरोजगारलाई न्यूनीकरण गर्ने आफैमा राम्रो कुरो हो र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो एकदमै कार्यक्रम सञ्चालन भयो भनेदेखि सबैले एउटा मौका पनि हो र मौका पनि पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। उही फारम भर्ने पछि गएर फेरि त्यही फारमहरूको कुनै किसिमको कार्यान्वयन नै नहुने भयो भने यस्ता कार्यक्रमहरू फेरि एकदम सरकारमै आफै फितलो हुने कार्यक्रम नहोस् भन्न पनि मैले सरकारलाई भन्न चाहन्छु।
सरकारले बेरोजगार युवालाई एक आर्थिक वर्षभित्र न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। एक आर्थिक वर्षभित्र न्यूनतम 100 दिनको रोजगारी प्रदान गर्न नसके रोजगारी प्राप्त गर्न नसकेको दिनको 50% रकम निर्वाह भत्ताका रूपमा सरकारले दिनेछ। रोजगार कार्यक्रमका लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 3 अर्ब 10 करोड रुपियाँ विनियोजन गरेको छ।
हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। कार्यक्रमबाट बिदा माग्नु अघि कावासोती नगरपालिकाको एउटा सूचना तपाईहरूको लागि।
सूचना। प्रधानमन्त्री रोजगार कार्यक्रम 2075 बेरोजगार दर्ताका लागि फारम भर्ने सम्बन्धी जरुरी सूचना। नेपाल सरकारले गत फागुन 1 गते घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चैत्र 1 गतेबाट स्थानीय तहका प्रत्येक वडाहरूमा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगार फारम भर्ने कार्य सुरु भएको छ। अतः आआफ्ना वडा कार्यालयहरूमा गई फारम भरेर नाम दर्ता तथा सूचीकृत गर्नका लागि कावासोती नगरपालिकाका सम्पूर्ण बेरोजगार युवाहरूलाई अनुरोध सहित यो सूचना जारी गरिएको छ। पुनश्च चैत्र मसान्तभित्र नाम दर्ता गराई सक्नुपर्नेछ। कावासोती नगरपालिका, पूर्वी नवलपरासी।
कावासोती नगरपालिकाको यो सूचनासँगै कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीबाट बिदा माग्ने बेला भएको छ। अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता चन्दा गुरुङसहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।